राजद्रोही राजनेता भन्ने यो डकुमेन्ट्री हेरिसकेपछि धेरै कुरा भन्नुपर्ने छैन, दुई तिन कुरामा चाहिँ यो कुरा टुङ्गिन्छ। यो डकुमेन्ट्रीलाई सरकारले र विशेष गरी नेपाली काङ्ग्रेसले आफ्नो सम्पत्ति बनाउन सक्नुपर्छ एक। दोस्रो कुरा, पछिल्लो पुस्तालाई यो देश कसरी बचाइएको रहेछ, यो देशको डेमोक्रेसी, विशेष गरी स्वतन्त्रता, प्रजातान्त्रिक प्रणाली कसरी बचाइएको रहेछ भन्ने कुराहरू पछिल्लो पुस्तालाई सिकाउनका निम्ति, पछिल्लो पुस्तालाई जानकारी गराउनका निम्ति यो डकुमेन्ट्री देखाउनै पर्ने हुन्छ। अझ विशेष गरी भर्खर भर्खरै विद्यार्थी राजनीति या राजनीति सुरुवात गरिरहेका व्यक्तित्वहरूलाई चाहिँ यो डकुमेन्ट्री देखायो भने देशप्रति, प्रजातन्त्रप्रति र विशेष गरी नेपाली काङ्ग्रेसप्रति चाहिँ उनीहरूको धारणा बनाउने कुरामा चाहिँ कतै अल्मलिनु पर्दैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।